भन्दा झैँ लाग्यो। फेसबुके पाना पल्टाउँदा तस्बिर तिम्रै देखेको। अनायासै आँखाले, अनायासै हातैले जानौ बुझौ झैँ लाग्यो, त्यसैले पठाए अनुरोध। थुजेछे धेरै हजुरलाई स्वीकार्नु भयो अनुरोध। थुजेछे धेरै हजुरलाई स्वीकार्नु भयो अनुरोध।
युरोपको छेउमा टर्की देश, म आएको परदेशी हुनुलाई। के गर्न सक्थे र नेपालमा, गाह्रो थियो हात मुख जोड्नुलाई। जीवनको एउटा घर थियो, भत्केर गयो त्यो पनि। आशाको झुपडी बनाएको छु, केही त होला अब भनी। कर्मको घर छ बाँसखर्क, त्यसैले भछ मन हर्ष। कर्मको घर छ बाँसखर्क, त्यसैले भछ मन हर्ष।
सिन्धुपाल्चोक माथि माथि सेतोमा हिमाल हाँसेको, हिमाल मुनि पहाड त्यो लब्नमा सामा घर मेरो। दोङछेन बङ्गासाको मोचोरो, स्याङ्बो तामाले हुर्काएको, सानैमा झारे राजधानी, बौद्धरी हिँडे धेरै नै। सुखको खोजी गर्दा म परदेशी भए धेरै नै। सुखको खोजी गर्दा म परदेशी भए धेरै नै।
चाहे गर्दै जाऊँ।
मेलम्चीको शिरमाथि लबगाउँ गाउँ माइती गाउँ, आमा याङरीको काखैमा हिमाल मुनि शिरफेरो। दुःखले गर्दा म छोरी जानु नै पर्यो परदेशमा, छाडेर सबै आफन्त त्यही प्यारो मेरो गाउँघरमा। सम्झनाले सताउँछ, आँसुले गाह भिजाउँछ, सम्झनाले सताउँछ, आँसुले गाह भिजाउँछ।
दुःखले गर्दा सानैमा काठमाडौँ सहर झरेको, चिन्न त चिन्छु साथीभाइ दौतरी मेरै उमेरको। तिमीले भने अनुसार मैले नि बुझे अनुसार, मामा र भन्जी सानोले तिम्रो र हाम्रो सम्बन्ध, मेरै आफ्नो गाउँठाउँको परेछ तिमी आफन्त, मेरै आफ्नै गाउँठाउँको परेछ तिमी आफन्त।
आपरामा स्वर्गमा काका र काकी माइती छ, तिन दिदी बहिनी हामी छोरी सबैको आफ्नो घर जम्छ। यसपालि दसैँ तिहारमा आस्याङ पुग्दा मेरो माइती पुग्नु होला एकचोटि मेरो माइतीको आँगनी। लौ है आस्याङ फ्याफुल्ला लासो रङदा दिन मोला, लौ है आस्याङ फ्याफुल्ला लासो रङदा दिन मोला।
दुःखको कुरा के खोलौ मै पनि